दर्शकबिन नमस्कार। कार्यक्रम एपी सेन्टरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हुन त भारतमा नागरिकता संशोधन विधेयक आएको र त्यसले उत्पन्न गरेको परिस्थिति नौलो होइन, यो निकै लामो झन्डै एक महिना भइसकेको छ। यद्यपि नेपालका मूलधारका भनिएका टेलिभिजनहरूमा सघन र बहुकोणीय बहस नभएका कारणले र यसको फेरि भारतमा मात्रै प्रभाव छैन, न त यो बङ्गलादेश, पाकिस्तान अथवा अफगानिस्तानसँग मात्रै सम्बन्धित छ। लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै त्यो विषय नेपालसँग त सम्बन्धित हुँदै हो, छँदैछ, जोडिएकै छ। यसले महाशक्ति अमेरिका चीन सम्बन्धलाई आकर्षित तुल्याएको छ। के हो त यो भारतीय नागरिक संशोधन विधेयक, यसले के गर्छ त? सरस्वती रूपमा हेर्दाखेरि सन् 1947मा भारत र पाकिस्तान बेलायतले उपनिवेश पश्चात तिनीहरू छुटे। छुट्नलाई घोषित अघोषित जे भनौँ धार्मिक आधारमा एउटा पाकिस्तान र एउटा हिन्दुस्तानका रूपमा छुटे, तर त्यो खाटो चाहिँ खाटो बस्न पाएन, आलै रह्यो र त्यो खाटो बसाउनका लागि यति बेला चाहिँ यो नागरिकता संशोधन विधेयक ल्याउनु पर्यो। त्यसैले बङ्गलादेशमा रहेका, पाकिस्तानमा रहेका, अफगानिस्तानमा रहेका गैर इस्लामिक अल्पसङ्ख्यकहरू हिन्दू, जैन, बौद्ध, सिख, इसाई र पर्सियनहरूको यदि त्यहाँबाट खेदिए, भागिए, त्यहाँ असुरक्षित भए, अल्पसङ्ख्यक रूपमा प्रताडित भए, शरणार्थीका रूपमा भए, तिनीहरूलाई संरक्षण दिनुपर्छ र त्यो संरक्षण मात्रै होइन, तिनीहरूलाई अनागरिक बनाउनु हुँदैन भन्ने प्रयोजनबाट यो विधेयक आयो भनेर एउटा कोडबाट, विशेष गरी सत्तासीन कोडबाट त्यसो भनिँदैछ भने अरूले चाहिँ त्यो अल्पसङ्ख्यकलाई भन्दा पनि त्यो चाहिँ धर्मनिरपेक्षता भन्ने त्यो संविधानको मूल भावना, मूल स्पिरिटकै प्रतिकूल रहने गरी आएको छ भनेर आन्दोलन भएको छ। र त्यो आन्दोलन चाहिँ चरम रूपमा, विशेष गरी त्यो आन्दोलन इस्लामिकहरूले मात्रै गरेका छैनन्, पूर्व उत्तर सेभेन सिस्टर भनिने सातवटा राज्यमा पनि सघन रूपमा छ र यसको अन्तर्राष्ट्रिय प्रभाव पनि छ। यसलाई हामी बहुकोणीय बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गाैतम र त्यसै गरी अर्का विश्लेषक नरेन्द्रजंग पीटर, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा सुरुमा श्रीकृष्णजीबाट आउँछु। नागरिकता संशोधन विधेयक किन ल्यायो, यसमा के छ एकदमै संक्षेपमा?
त्यो अब विधेयक रहेन, ऐन भइसक्यो, कानुन बनिसक्यो।
कानुन नै भयो।
त्यस कारणले गर्दाखेरि अब इम्प्लिमेन्टेसन, त्यसको चाहिँ कार्यान्वयन केही पछि हुन्छ। र के छ भन्दाखेरि अहिले कानुन बनिसकेको हुँदाखेरि यो किन आयो, के कारणले गर्दा आयो भन्दाखेरि हामी चाहिँ कहाँ भनेदेखि तपाईँले अघि भने जस्तै 47 सालमै जानुपर्छ र 47 सालभन्दा पनि 1919मा जानुपर्छ। 1919मा सम्म अफ्गानिस्तान पनि एउटा संयुक्त शासनद्वारा शासित थियो, दिल्लीद्वारा नै शासित थियो।
त्यति बेलासम्ममा अफ्गानिस्तान, पाकिस्तान, भारत र अहिलेको बङ्गलादेश एउटै थिए
अफ्गानिस्तान, पाकिस्तान, भारत एउटै थिए, पूर्वी पाकिस्तानहरू एउटै शासकबाट शासित थिए।
अथवा एउटै शासकबाट शासित थिए।
हुन त बर्मालाई पनि श्रीलङ्कालाई पनि त्यहाँबाट हेर्थ्यो, तर त्यहाँ चाहिँ एउटा सब डिभिजन थियो, उनीहरूको सब डिभिजन थियो। 1919मा अफ्गानिस्तानलाई चाहिँ न्युट्रालिटीमा पठाइयो, अर्थात् बेलायतले प्रत्यक्ष शासनबाट मुक्त गरिदियो। त्यसैलाई उनीहरू इन्डिपेन्डेन्स डे भन्छन्। र त्यसपछि भारतले 28 वर्ष कुर्नु पर्यो स्वतन्त्रताको लागि। र स्वतन्त्रता अत्यन्त भयावह, संसारकै डरलाग्दा मध्येको नरसंहार मध्येमा पर्छ। दिल्लीबाट लाहोर जाने ट्रेनहरू जाँदाखेरि चाहिँ लाहोर या कराचीमा पुग्दाखेरि चाहिँ मृत शरीरहरू मात्रै भेटिन्थे। त्यसै गरी उताबाट आउने ट्रेनहरूमा पनि मृत शरीरहरू मात्रै भेटिन्थे। दसौँ लाख मानिसहरूको नरसंहार भएको छ। मान्छेहरू आफ्नो जुन गन्तव्यविहीन भएर हिँडेका थिए सिमाना चाहिँ नाघेर आउनका लागि, तर सिमाना नाग्न नपाउँदै हजारौँ लाखौँ मानिसहरू मारिए। त्यति ठुलो रक्तपात, त्यति ठुलो नरसंहार मानव इतिहासमा भएको छैन भन्छ।
भनेको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि भएको थिएन,
पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त के हो भन्नुहुन्छ भने लडाइँ गर्नका लागि लडाइँ गरेको, तर घोषित, तर यो त दुईटा देश विभाजन हुँदाखेरिको नरसंहार हो, जुन एन्टिसिपेट गरेको थिएन, यो ढङ्गले एन्टिसिपेट गरेको थिएन।
घोषित।
मुसलमान र हिन्दूहरू छुट्टिएर बस्दाखेरि नै राम्रो हुन्छ भनेर सोच्या होला कतिपयले, मोहम्मद अली जिन्नाले पनि त्यही सोच्या होला, तर त्यस्तो भइदिएन। भयानक।
गान्धीले पनि त्यही सोचेका थिए।
गान्धीले गान्धीको त रिजर्भेसन थियो, गान्धीलाई म यसमा आरोप लाउन चाहन्न, तर नेहरू भए, पटेल भए, उनीहरूले यस्तै सोचेको पनि थियो होला कि हिन्दू हिन्दू भएर एक ठाउँमा बसौँ, मुसलमान मुसलमान भएर बसौँ, तर हिन्दूका अफसुटहरू जुन छन्, सिख भए, जैन भए, यिनीहरू हिन्दूहरूबाटै बौद्धहरू भए, यिनीहरूको र यिनीहरूको चाहिँ सांस्कृतिक मिल्छ, विरासत मिल्छ, त्यस कारणले गर्दा एक ठाउँमा बस्न सक्छौँ, तर मोहम्मडनहरूको सांस्कृतिक विरासत मिल्दैन, त्यस कारणले गर्दाखेरि उनीहरू छुट्टिएकै राम्रो भन्ने पनि भयो होला सम्भवतः त्यो बेलामा। तर त्यस्तो भइदिएन, सोचे जस्तो भइदिएन र भयङ्कर ठुलो नरसंहार भयो। र यो जुन आज नागरिकता ऐन बनेको छ, नागरिकता संशोधन ऐन बनेको छ, त्यसैको कहर हो, त्यसैले ल्याएको कहर हो।
भनेको सपाट रूपमा भन्दा त्यो त्यति बेलै ल्याउनु पर्दथ्यो, आज ल्याउनु पनि ढिलो भएको छैन।
म एउटा कुरा सम्झाउन चाहन्छु तपाईँलाई। 47 सालमा विभाजनपछि जुन मानिसहरूको आदान प्रदान भयो र जुन डरलाग्दो नरसंहार भयो, त्यस पछाडि पनि हिन्दूहरू, सिखहरू, जैनहरू पाकिस्तानमा रहे, यता मुसलमानहरू रहे जो परापूर्वदेखि बसिरहेका थिए। कतिपय मुसलमानहरू विशेष गरेर बिहार र उत्तर प्रदेशबाट सिन्ध प्रान्तमा गएर बसे, तिनीहरूलाई आज पनि पाकिस्तानमा मुहाजिर भनिन्छ, प्रवासीहरू भनिन्छ। उनीहरूको पनि अहिलेसम्म पनि भनिन्छ इन्टिग्रेसन भइसकेको छैन तिनी मुसलमानहरूको पनि।
राजनीतिक अधिकार पाएको छैनन्।
राजनीतिक अधिकार कतिले पाए कतिले पाएनन्, कसैको समायोजन भइसक्यो कसैको समायोजन भइसक्यो, त्यो थाँती त्यहाँ पनि छ, यहाँ पनि छ, यता पनि छ, भारतमा पनि छ, उता पनि छ। त्यसै गरी पपुलेसनको आदान प्रदान हुँदाखेरि, जनसङ्ख्याको आदान प्रदान हुँदाखेरि नै परेका मनमोहन सिंह, आइके गुजराल, एलके आडवाणी त भारतका प्रतिष्ठित राजनीतिज्ञ नै भइहाले। दुईटा त त्यो मध्ये प्रधानमन्त्री नै बने, मनमोहन सिंह र आइके गुजराल।
आइके गुजराल
आडवाणी उप प्रधानमन्त्री, गृहमन्त्री बन्नुभयो, भारतीय जनता पार्टीको संस्थापक नेतामध्ये एउटा हुनुहुन्छ उहाँ, होइन?
पार्टी अध्यक्ष,
त्यस कारणले गर्दाखेरि त्यसभन्दा पछि जब आए, 50भन्दा पछि, विशेष गरेर 50भन्दा पछि जो आए, 50भन्दा पछि आउनेको चाहिँ यो दुर्दशा यथावत छ,
त्यसैले गर्नु पर्दथ्यो।
त्यसैले गर्नुपर्दछ।
पिटरजीको ठ्याक्कै फरक छ, त्यसैले त यो अनुष्ठान यसरी यो टेबलमा रचिएको, एक पक्ष मात्रै बहस नहोस् भनेर। तपाईँ चाहिँ यो हुनलाई यो भारतसँग मात्रै सम्बन्धित छैन। अघि मैले सुरुमा पृष्ठभूमिमै भनिसकेको छु कि यसको लहरो तान्दा पहरो नेपालसँग पनि गजरिन्छ, त्यो विषयमा म आउला। तर तपाईँको अथवा तपाईँ जस्ता ठुलो जमातको चाहिँ किन यो नागरिकता संशोधन ऐनप्रति असहमति?
यो नागरिकता संशोधन विधेयकप्रतिको असहमत नभइकन मानवतावादको पक्ष र अमानवीयताको विरोधमा हो। गोडसेको पक्षमा रहने कि गान्धीको पक्षमा रहने विवादको एउटा पक्ष हो। दोस्रो कुरा, भारत उहाँले भने जस्तो त्यति मात्रै नभइकन इतिहासलाई नै फर्केर हेर्दा टु नेसन थ्योरी राष्ट्रिय स्वयंसेवक सङ्घले, जो कि हिन्दू महासभाको तर्फबाट उसले 1937 को अहमदाबाद मिटिङमा यसलाई पारित गर्यो। त्यसपछि के छ भने कि 47भन्दा पहिला त भारत त के छ भनेदेखि अङ्ग्रेजका शासनमा पनि एक राज्य थिएन, त्यहाँ त 564वटा राज्य चाहिँ भिन्न भिन्नै थिए। तिनीहरूमध्येमा केही चाहिँ महत्त्वपूर्ण स्टेट नै भए, पछाडि भारतीय सङ्घीय सत्तामा नजानी भनी पनि भयो। केहीसँग अलग तरिकाका सम्झौता भए, जस्तो तरिकाले पूर्वोत्तर भारतमा, कश्मीरमा भए। त्यस्तै तरिकाले तपाईँ हामीले देख्दछौँ यो हैदराबादको विद्रोहलाई दबाउनलाई हामी नेपालीहरू नै पनि गएको, 50,000 नेपाली सेना पनि गएको हामीले देख्दछौँ। यसको अर्थ अब भारतीय स्वयंसेवक सङ्घ विश्वमा चलिरहेको दुई ध्रुव जो थियो त्यसमध्येमा हिटलर नेपोलियनको समर्थनमा एक जातीय र एक अवस्थामा जाने मनोविज्ञानका साथमा उनीहरू गएका थिए। गोलवाकर र सावरकरका तपाईँले किताबहरू हेर्नुहुन्छ भने पनि त्यसलाई मान्न सकिन्छ। जसरी नाजीवादलाई जर्मनीमा अभ्यास भएको थियो, जातीय अभ्यास भएको थियो, त्यस्तै अल्पमतप्रतिको घृणा जाहेर गरेर आफूलाई बहुसङ्ख्यकवाद लागू गर्ने अमानवीय क्रियाकलाप भएको कारणले गर्दाखेरि यो जातीय घृणाको विरोधमा रहेर मेरो चाहिँ यो आम मानवताको पक्षधरमा रहेको हो। एक दोस्रो पक्ष तपाईँ हामीले नोटै गर्नुपर्ने एउटा प्रसङ्ग भारतीय संविधानका निर्माता भीमराव अम्बेडकरको एउटा उक्ति सोध्छु। एकजना पत्रकारले के सोधेछन् भने संविधान कस्तो बन्यो? त्यस बेला बाबा साहबले के भन्नुभएछ भने संविधान धेरै राम्रो बन्यो, अनि यसका सीमा समस्या के छन्? यदि यो मानवतावादीहरूका हातमा गयो भनेदेखि यो मानवतावादी विश्वको सर्वोत्कृष्ट संविधान बन्नेछ। यदि फासिस्ट र जातिवादको बीचमा गयो भने एउटा भयावह मानवताको विरोधी पनि यो अङ्ग बन्नेछ भनेर भन्नुभएको थियो। आज जो भारतमा लक्षित त के थियो भनेदेखि अल्पमत घृणा, त्यो 1925देखि नै राष्ट्रिय स्वयंसेवकले ल्याएको घृणाको राजनीतिलाई कार्यान्वयन गर्ने एउटा अभ्यास त थियो। तर अहिले के भनेदेखि त्यो चाहिँ चिज कहाँ गयो भने सिधै तरिकाले अल्पसङ्ख्यकहरू, दलितहरू, महिलाहरू, गरिबहरू, जोसँग कागजपत्रहरू केही पनि छैनन् ती पनि सँगै पनि उनीहरू विरोधमा भीम आर्मीको साथमा चाहिँ गएर।
यसो गरौँ, यसो गरौँ।
अर्को कुरा, तपाईँ आज स्वयं भारतका 9-10वटा ठुला ठुला प्रान्तका राज्य सरकारले, प्रादेशिक सरकारले यो कानुनलाई लागू गर्दैनौँ भनेर भने, तपाईँ अर्को कुरा भन्नुहोस्, भाजपाको पहिलादेखिकै अत्यन्तै सहयोगी दल पन्जाबको अकाली दल, ऊ सिख धर्मको उसलाई अनुयायी भनेर आफूलाई भन्छ, उसले पनि यसलाई अस्वीकार गरिसक्यो। बिहार उनीहरूको पार्टनर हुन् नीतिश कुमारजी, उनले पनि बिहारमा लागू हुँदैन भनेर भनिसक्नुभयो।
शिवसेनाले पनि विरोध जनायो। खैर
शिवसेनाले पनि जनाइसकेको छ।
भोट चाहिँ हाले, भोट चाहिँ हाले।
हजुर,
तपाईँले यसलाई अलिकति जस्तो तथ्याङ्कीय रूपमा पनि हेर्दाखेरि सन् 1919मा स्वतन्त्र भएको पाकिस्तानमा, के अरे अफ्गानिस्तानमा त्यति बेला कति हिन्दू अथवा कति गैर मुस्लिम थिए र आजका अवस्थामा कस्तो छ? त्यति बेला 1947मा बनेको पाकिस्तानमा त्यति बेला कति हिन्दू थिए र अहिले कति छन् अथवा गैर इस्लामिकहरू? अनि 1947मै पूर्वी पाकिस्तानका रूपमा भएको र 1971देखि बङ्गलादेशका रूपमा भएको त्यति बेला गैर इस्लामिक कति थिए र आज कति छन् र तिनीहरू कहाँ संरक्षण लिएर बस्नु परेको अवस्था छ? त्यो कुरालाई नजरअन्दाज गर्न मिल्ला अथवा 1919को र 1947को त्यो विभाजन धार्मिक आधारमा थिएन भन्ने त्यो नजिर स्थापित गर्न खोज्नु भयो?
होइन, अब तपाईँले होइन, इतिहासका पीडालाई वर्तमानमा म चाहिँ केही घाउ कोट्याउने कि त्यसलाई औषधि उमुलो गर्ने एक पक्ष। दोस्रो कुरा, तपाईँको महत्त्वपूर्ण टिभी कार्यक्रममा म एउटा के भन्छु भने दिनानाथ बात्रा भन्ने एकजना पात्र हुनुहुन्छ जसले कि अखण्ड भारत लगायतको 9वटा पुस्तकहरू लेख्नु भएको छ। त्यसको भूमिका प्रधानमन्त्री मोदीजीले र त्यहाँका गुजरातका शिक्षा मन्त्रीले पनि भूमिका लेख्नु भएको छ। त्यसमा अखण्ड भारतको चाहिँ सीमा नक्सादेखि लिएर गएर सबै जाँदाखेरि तिब्बतदेखि मालदिपसम्म, अफगानिस्तानदेखि बर्मासम्म यो चाहिँ अखण्ड भारतको अंश हुन्छ भनेर एउटा अंशमा रहेछ। र एकीकृत भारतलाई जोड्नको लागि मुगलले र चाहिँ अङ्ग्रेजहरूले जुन खेलेको जुन भूमिका हो त्यसलाई आफ्नो चिजका साथमा लिएर जानुभएको छ। दोस्रो कुरा, तपाईँले जनसङ्ख्याको विषयमा कुरा गर्नुभयो। पाकिस्तानको जनसङ्ख्यामा कुनै तलमाथि भएको छैन, जो कि उहाँ ऐना पनि केही चाहिँ विषय त उहाँले डेटा दिनुभयो। पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानको संयुक्त जनसङ्ख्यालाई नै आधार मानेर त्यो चिज रहेको चिज थियो जो थियो। अब पूर्वी पाकिस्तानमा हिन्दूहरूको बाहुल्यता अझ माथि छ र
पूर्वी पाकिस्तानमा अझ म सङ्ख्यात्मक रूपमै भन्दौँ, पूर्वी पाकिस्तान भनेको अहिलेको बङ्गलादेशमा सन् 1947मा त्यहाँ हिन्दूको सङ्ख्या 22% थियो, अहिले 7.8% छ।
पूर्वी बङ्गलादेशमा
ती त संरक्षण गरेर भारतमै आए।
अब तपाईँसँग कस्तो भयो भन्नुहुन्छ भने यहाँ धर्मका विषयमा, भाषाको विषयमा, संस्कृतिको विषयमा र इतिहासका कठिन घडीहरूका विषयमा यहाँ विश्लेषण गर्नुपर्ने हुँदछ। र यहाँ अहिले आएर जब विश्व नै दक्षिण ढल्को विषयमा गएको अवस्था छ, जहाँ काहीँ प्रवासीहरूको विरुद्धमा छ, काहीँ धर्मको नाममा छ, कहीँ केही छ, काहीँ चाहिँ गएर चाहिँ अहिले पनि इजरायल बनाउने एउटा सपनाका साथमा केही देशहरू लागिरहेका छन्। संसारका यहुदीहरू त इजरायलले त स्वीकार गरेको छ, तर तपाईँको त्यहीँ चाहिँ गएर बौद्ध अतिवाद, सिंहली अतिवादमा परेका तमिलहरूलाई भारतले स्वीकार गर्न सक्ने अवस्थामा छैन।
म त्यो प्रसङ्गमा आउँछु श्रीकृष्णजी।
म के सोध्दै हुनुहुन्छ?
होइन, उहाँको उत्तर नै आफैमा प्रश्न होइन र?
यसो छ, के छ भने उहाँले बोलिरहँदा मेरो मनमा एउटा प्रश्न आएको थियो। यो अन्यत्र टिभीमा जस्तो बिचबिचमा हामी बोल्दैनौँ, त्यस कारणले गर्दा उहाँलाई म पर्खिरहेको थिएँ, उहाँले बोलिसकेपछि बोल्छु भनेर।
अनि कथाले माग्यो भने त बिचमा शालीनता सौहार्दपूर्ण रूपमा संवाद गर्नु नै राम्रो।
त्यो के छ भन्नुहुन्छ भने के छ भने मानवताको कुरासँग सहमत, बिल्कुलै सहमत। हामी सबै मानव हौँ। यो पृथ्वीमा बस्ने जुन मनुष्य प्रजाति छ, मनुष्य जाति छ, त्यो सबै मानव हो, सबैलाई हामीले समान ढङ्गले हेर्नुपर्छ। त्यो कुरा भारतमा, नेपालमा मात्रै लागू हुने कि पाकिस्तानलाई पनि लागू हुने, बङ्गलादेशलाई पनि लागू हुने, भुटानलाई पनि लागू हुने, सुडानलाई पनि लागू हुने हो कि मात्रै यो जुन हिन्दू प्राधान्य भएका जुन मुलुकहरू छन् उनीहरूलाई मात्रै लाग्ने हो, हामीले मात्रै सहनुपर्ने हो। हामीलाई जे सुकै गरे तापनि, जो सुकै गरे हामी मानवता, बुद्धिस्ट, हिन्दू यिनीहरूले मात्रै मान्नुपर्ने हो कि अरू धर्मावलम्बीहरू जो चाहिँ माइनोरिटीलाई, जसले चाहिँ अल्पसङ्ख्यकलाई प्रताडित गरिरहेका छन् तिनीहरूलाई लागू हुँदैन?
भारतकै हकमा पनि
ल ल ल ल पाकिस्तानमा एउटा मान्छेलाई गएर हिन्दू बनाइ हेर्नुहोस् न त, ल एउटा मान्छेलाई हिन्दू बनाइ हेर्नुहोस्, तर यहाँ कति इस्लाम बनाउँदा हिन्दूले प्रतिवाद गर्छ। यहाँ क्रिस्चियन बनाइरहेका छन्, हिन्दूले प्रतिवाद गरेका छ, प्रतिवाद गरेर लडाइँ गर्न गएको छ, तर गयो भने के हुन्छ? पाकिस्तानमा, बङ्गलादेशमा कुनै पनि एउटा मुसलमानलाई हिन्दू बनाइयो भने के हुन्छ? उसलाई सहमत गराएरै गराइयो भने पनि के हुन्छ? भनिसकेपछि के छ भन्नुहुन्छ भने मानवताको जुन परिभाषा छ यो विश्वव्यापी हो, विश्वव्यापी रूपमा लागू हुन्छ, अलग्गै कुरा हो। तर भारतलाई र नेपाललाई मात्रै यिनीहरूले सहनुपर्छ, किन भन्दाखेरि यो चाहिँ हामी चाहिँ यस्ता खालका हौँ भन्न चाहिँ पाइँदैन।
भारतको यदि साँच्चीकै त्यो उदारता हो, भारतको अहिलेको सरकारको उदारता हो भने अहिले उनीहरूले त्यो कानुनमै भने जस्तो हिन्दू, जैन, बौद्ध, सिख, इसाई, पर्सियनहरूको त्यो संरक्षक, त्यो यिनीहरूको भन्दा पनि पीडा त तपाईँको त्यो पीडाको घनत्व र आयतन आफ्नो ठाउँमा होला, त्योभन्दा ठुलो त तपाईँको पाकिस्तानमै रहेको अहमदीहरूलाई त्योभन्दा पनि पीडा होला। म्यानमारमा रहेका रोहिङ्गा त यो विश्वव्यापी मुद्दै बनाएको छ, अन्तर्राष्ट्रिय अदालतसम्म कुरा पुगिसकेको छ। श्रीलङ्काको तमिलको प्रसङ्ग त 60को दशकदेखि हिजो अस्ति प्रभाकरणको हत्या पछाडि मात्रै टुङ्गिया छ। अनि त्यता चाहिँ आकर्षित हुनु नपर्ने?
अनि रोहिङ्ग्याको विषय चाहिँ मुख्यतः के छ भन्नुहुन्छ भने बङ्गलादेश र बर्माको बिचको यो कन्फ्लिक्ट हो। यसमा भारत सम्भवतः मलाई लाग्छ मुछिँदैन, आजको मितिमा भारत आज मुछिँदैन जस्तो लाग्छ। बङ्गलादेशमा पनि छिरेर अथवा अरूतिरबाट घुमेर आएर भारत उनीहरूले भारतमा प्रवेश गरेका हुन्, नेपालमै आइपुगेका छन्।
नेपालमै छन्,
तर के छ भन्दाखेरि यो मुद्दा चाहिँ बङ्गलादेशको र बर्माको हो। बर्माबाट उनीहरू राखिने प्रान्तबाट लखेटिए, त्यसमा अब आङ सान सुकीले जवाब नै दिनु परिराखेको छ। र त्यसको लागि भारतले गर्नुपर्छ, सोच्नुपर्छ भन्ने कुरामा त दुई मत भएन। किन गरेन आफ्नो ठाउँमा छ, त्यो उसले गर्नु पर्थ्यो गर्नु पर्दैन थियो भन्ने कुरा चाहिँ उसको विवेकको कुरा हो। मेरो कुरा त यति मात्रै हो।
छानी छानी गर्यो भन्ने कुरा नि।
मेरो कुरा छानी छानीको कुरा भएन, छानी छानीको कुरा भएन। जो हिजो भारतका अङ्ग थिए, हिजो अफ्गानिस्तान, पाकिस्तान र जहाँ हिन्दूहरूको बौद्धहरूको सङ्ख्या उल्लेख्य सङ्ख्या थियो, हिन्दू सिख यी जुन उनीहरूले मेन्सन गरेका छन् उनीहरूको उल्लेख्य सङ्ख्या थियो।
ए
अरू त मलाई लाग्छ मुख्य ध्यान चाहिँ यहाँ नढाँटिकन भनौँ मुख्य ध्यान हिन्दू र सिखतिर नै दिएको होला, तर के छ भने अरूको नाम पनि उल्लेख गरेको होला सम्भवतः। त्यसो गर्दाखेरि चाहिँ एउटा सेक्युलर क्यारेक्टर देखिन्छ भनेर अरूलाई समावेश गरे होला। मुख्य चाहिँ यसमा आलोच्य दृष्टि चाहिँ के हो भन्दाखेरि आलोच्य दृष्टि दिँदाखेरि चाहिँ मुख्य ध्यान चाहिँ हिन्दूलाई नै दिएको होला, हिन्दू सिखलाई नै दिएको हो पक्कै पनि। अरूको नाम चाहिँ के छ भन्दाखेरि त्यसलाई सच्याउनका लागि पनि आरोप आइलाग्छ भनेर पनि पार्सीको, के अरेको, इसाईको, विशेष गरेर इसाईलाई त मन पराउने होइन उनीहरू, इसाईलाई मन नपराउँदा नपराउँदै पनि राखेको के भने अलिकति वेस्टलाई एपिज गर्न पनि होला, वेस्ट बोल्छ कि भनेर पनि होला सम्भव इसाईको नाम राखेको
इसाईको यसै बोलिसकेको छ त, अमित शाहलाई प्रतिबन्ध लगाइसक्यो त अमेरिकाले। भलै अमेरिकाको आजका दिनमा भारतको गृहमन्त्री त्यहाँको पार्टीको अध्यक्षलाई प्रतिबन्ध लगाउँदाखेरि के हुन्छ, त्यसको मूल्य कति चुकाउनुपर्छ अर्को प्रसङ्ग होला, तर त्यो अहङ्कार त देखाएको छ त।
हो।
तर त्यो सँगसँगै प्रतिबन्ध त पहिला नरेन्द्र मोदीलाई पनि लागेको थियो, नरेन्द्र मोदीलाई पनि लागेको थियो, अब प्रधानमन्त्री भइसकेपछि खोल्यो।
त्यही त भने त नयनजी,
म भारतीय प्रवक्ताको रूपमा त बोल्न सक्दिनँ कतिपय कुरा। म होइन, मैले उहाँलाई होइन, मैले त जो केही न कटाक्ष उहाँलाई गर्ने हो भने म विरोधमा पनि मैले ठेक्का लिएको होइन।
तपाईँले कटाक्ष गरेको भारतीय प्रवक्ताका रूपमा बोल्नुभयो भनेर? ए
जहाँसम्म मैले अहिले देखिरहेको छु
मैले एकदमै सुझबुझपूर्ण शब्द प्रयोग गरिरहेको छु है, भारत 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 भनेर। मैले इन्डिया भनिरहेको छैन। इन्डिया र भारत यी फरक कुरा हुन्। इन्डियाले यो नागरिकता संशोधन ऐन कानुनलाई विरोध गर्छ, भारतले चाहिँ समर्थन गर्छ।
होइन, मलाई त होइन म सिधा त्यो तरिकाले म आफूले नै प्रयोग गरिरहेको शब्दमा हाम्रो दक्षिणतिरको सिमानामा एउटा मित्र राष्ट्र छ, त्यो देशलाई चाहिँ कसैले भारत भन्छन्, कसैले हिन्दुस्तान भन्छन्, कसैले इन्डिया भन्छन्, कसैले भिडिस्तान भन्छन्, हैन।
त्यो भएर मैले त्यो जानी सुझबुझपूर्ण त्यो शब्द प्रयोग गरेँ।
अब त्यो त्यसका आधारमा एउटा भिडले हाम्रा सोचलाई भिडिस्तान, त्यो भिडले हाम्रो दिमागलाई कति प्रभाव पार्ने र इतिहासका मिथक र इतिहासका गलतलाई त्यो नवजात शिशुले कसले कति भोग्नुपर्ने, एउटा नवजात शिशुले त भूगोल र कोख त छानेर त जन्मिँदैन।
ए भिडिस्तान पनि ए
ऊ जुन मुसलमान कहाँ जन्मियो त मुसलमान बन्यो, हिन्दू कहाँ जन्मियो हिन्दू कहाँ जन्मियो, र म एउटा हिन्दू कुलमा जन्मेको थिएँ, पछाडि म नास्तिक बनेँ, मेरो लागि त कुनै ठाउँ त रहेन। त्यसो हुँदाखेरि कोख र भूगोल त हामीले छान्न सक्दैनौँ। अहिले समस्या
नास्तिक त हिन्दू पनि हो,
पूर्ण नास्तिकता होइन होला तपाईँले, होइन पूर्ण नास्तिकता होइन।
होइन, हिन्दू कुलमा जन्मिएको नास्तिक
तपाईँले बुवा आमाको अन्तिम संस्कार त
हिन्दूले नास्तिकलाई पनि हिन्दू नै मान्छ।
होइन न, मैले त्यो त होइन म संस्कृतिलाई मान्ने मान्छे हुँ।
विधिवत रूपमा 13 दिन हिन्दू परम्परा अनुसार गर्नुभयो नि।
संस्कृतिलाई र यहाँ त धर्म त यहाँ समस्या के छ भने यो अब गौतमजीले अझ भन्नुहुन्छ, यदि संस्कृतिको आधारमा धर्म टिक्दैन थियो भने एकछिन पनि टिक्न सक्दैन थियो। उसलाई त आधार के छ भने वैशाखी त उसको संस्कृति कल्चर जो छ आउँदो रहेछ। जहाँसम्म अर्को प्रश्न छ, तपाईँसँग पनि सायद कुरा गरेँ होला, नेचर कल्चर र सिग्नेचर फेर्नलाई त मान्छेलाई गाह्रो पर्दो रहेछ, चाहे जोसुकै देख्दाखेरि पनि। यहाँ आउने क्रिस्चियन र मुसलमानहरू पनि जातीय प्रथा चाहिँ उनीहरूले हुन्छन् र बाहुन चाहिँ क्रिस्चियन छ भने बिहा गर्नलाई आफ्नै बाहुनतर्फ खोजिराखेका देखिन्छ, कल्चरको विषयमा देखिन्छ। अर्को हामीले जो जहाँसम्म देख्दछौँ अहिले जे चिज भएको छ मूल कुरालाई विषयान्तर गर्न र आफ्ना असफलताहरूलाई विषयान्तर गर्न आक्रामक तरिकाले सांस्कृतिक आवरणमा धार्मिक अतिवाद गएको छ। त्यो अतिवाद चाहिँ के भने मानवताको विरुद्धमा हो भन्ने मात्रै हो कुरा हो।
र नरेनजी के कुरा पनि बिर्सिनुहुन्न भने फेरि यो भूतदर्शी के अरे भविष्यदर्शी कानुन भनिरहेको छैन। यो सन् 2014सम्ममा बसोबास गर्ने, त्यो 47देखि यता बसोबास गर्ने, कतिपय त गैर नागरिक भएरै त्यहाँ मान्छे मऱ्यो होला, त्यसको हकमा मात्रै भनेको छ है। अब धमाधम बाहिरकालाई ल्याउँ, संरक्षण गर्छु, यो मेरो भोट ब्याङ्क बढाउँछु मात्रै त भने होइन होला नि।
तपाईँसँग एउटा मात्रै कुरा छ, जुन देशको प्रधानमन्त्रीले आफ्नै प्रमाणपत्रहरू सार्वजनिक तरिकाले शैक्षिक प्रमाणपत्र देखाउन सकिराखेका छैनन्, जुन देशको एउटा ठुलो मन्त्रीले आफ्नो प्रमाणपत्र देखाउन सकिरहेका छैनन्, एउटा फुटपाथमा रहने किसिमका गरिबहरूले जसले कि उसको बाउ र बाजेको प्रमाणपत्र कसरी जान सक्छ उहाँ?
यो त एनआरसीको कुरा हो, यो उसको कुरा होइन, यो नागरिकता ऐनको कुरा होइन, यो एनआरसीको कुरा हो यो त।
होइन एउटा होइन होइन। अनि अर्को कुरा, ती चिजहरू यहाँ चाहिँ कसो छ भने यी तिनटै पक्ष चाहिँ सिएए, एनआरसी, नागरिकता, यी सबै चिज चाहिँ एक दुसरासँग त्यो कि जबकि अलग तरिकाले आउनु पर्यो। यो तपाईँले अहिले नै देख्नुहुन्छ, प्रधानमन्त्रीजीले रामलीला मैदानमा अस्ति 24 तारिकको दिन जुन बोल्नुभयो, त्यो कति चिजहरू उहाँले जस्तो तरिकाले दिनुभयो एनआरसीकै विषयमा, जो कि डिटेन्सन क्याम्पहरूकै विषयमा जति पनि आफ्नै हिजोका घोषणाहरूलाई, सदनका घोषणाहरूलाई पनि उहाँले उल्ट्याएर दिनुपर्ने अवस्थाहरू आइसकेको विषयमा जुन दबाब जुन देखेको छ। म पहिलो इमर्जेन्सी कालमा म भारतमा थिएँ होइन, इन्दिराले लगाएको इमर्जेन्सी कालमा। त्यस बेला सिक्किम भारतमा विलय भइसकेको थियो र बङ्गलादेश भएर दुर्गा माता भनेर उनी चाहिँ हाई हाई भइसकेको बेलामा
त्यो त उसले अटल बिहारी वाजपेयीले भन्यो नि।
दुर्गा माता भनेको थियो। त्यस पछाडिका कारण त के थिए त्यो हजुरलाई अझ थाहा छ र त्यो बिटमा अझ राम्रो काम गर्नुभएको छ यहाँले। र अटल बिहारी वाजपेयीले किन दुर्गा भने भन्ने विषयमा त हजुरलाई नै यो अहिले सार्वजनिक नभनौँ होइन।
हजुर,
अब प्रश्न यसरी चाहिँ
सार्वजनिक नहुनु भनेर।
प्रश्न के छ भनेदेखि त्यस पछाडि जति आन्दोलनमा जेपी मोमेन्टमा जस्तो तरिकाले मोमेन्ट भएको छ, अहिले भारत युनिभर्सिटीहरू, सडकहरू गए र सामान्य जनताहरू अगाडि आएछन्। लक्षित त उहाँले पनि बारम्बार मुसलमानलाई नै म चाहिँ भनेर भन्नुभयो, तर पनि आएका छन्, भीमको फोटो लिएर बाहिर आएका छन्, पेरियारका फोटो लिएर आइराखेका छन् यहाँ बाहिर सडकमा। तपाईँ हामीले देख्दछौँ ती मान्छेहरूले कहाँबाट चाहिँ प्रमाणपत्रहरू लिएर आउने जहाँ कि उनीहरूले नागरिकता बनाउन सक्ने स्थिति। भारत एउटा आन्दोलनमा छ, विश्व जनमत र विश्व मिडिया यसमा जोडिएको छ र उसले पनि नोटिस गरिरहेको छ। अब प्रधानमन्त्रीजीले मिटिङ क्यान्सल गर्नु परिरहेको छ, विदेशीहरू भारत आउनलाई रोकिरहेको छ। 8वटा देशले आफ्ना नागरिकलाई त्यो देशमा जानलाई सावधान गराइरहेका छन्। बङ्गलादेशका मन्त्रीहरू आउन सकेका छैनन्।
त्यो अब त्यसको त फेरि आफैमा त्यो अन्तर्राष्ट्रिय रूपमा शक्ति सङ्घर्ष, सांस्कृतिक वर्चस्व, यी थुप्रै कुराले निर्धारण गर्छ के त्यो के गर्ने भन्ने
तपाईँ होइन होइन
अब हामी
कुरा
होइन होइन प्रश्न होइन, हामीलाई चिन्ता
कता जान्छौँ भन्ने मात्रै हो के, हामी यो बहसलाई कता लान्छौँ होइन, यो जस्टिफाई गर्नु पनि छैन, त्यसलाई के छ भन्दाखेरि उचित हो वा अनुचित हो भन्नु पनि छैन। हामी यहाँ किन बसेका छौँ भन्दाखेरि, मैले एङ्कर भएको होइन है म, के छ भन्दाखेरि हामी यहाँ किन बसेका छौँ भन्दाखेरि जुन नागरिकता संशोधन ऐन बन्यो त्यसको असर भारतभित्र के पर्छ र भारतभित्र असर पर्दाखेरि नेपाल जस्ता देशहरूलाई के असर पर्छ भन्ने कुरामा हामी विवेचना गर्न बसिरहेका छौँ।
ठिक छ, जरुर जरुर।
त्यसमा हामी सावरकरदेखि लिएर गोलवरकरदेखि लिएर यो सबैको समीक्षा गर्नभन्दा पनि अहिले भएको जुन काण्ड छ, जुन घटना छ, त्यो घटनाका प्रतिक्रियाहरू के हुन्छन् भन्नमा हामी होइन।
होइन, घटना त एक दोस्रासँग जोडिएका हुन्छन् र यो कार्यले परिणाम जुन आइरहेको हुन्छ नि सर, कार्य हुनको लागि कुनै न कुनै कारण हुन्छन्, त्यसका ऐतिहासिक तथ्यहरू हुन्छन्, त्यसका आधारमा कुनै पनि भूमिका हुन्छन्।
त्यसमा अब
यो नै किन यहाँ आउनु पर्यो त अहिले? त्यसको असर के छ भने छिमेक त टाढाको देउताभन्दा नजिकको चाहिँ पिशाच नै सबैभन्दा महत्त्व हो नि। हाम्रो लागि त अमेरिका, रुस, बेलायतभन्दा त भारत नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यहाँ भएका राजनीतिक घटनाक्रमले हामी सिधा असर हामीलाई चाहिँ परिराखेका हुन्छ।
होइन, हामीलाई त पर्छ पर्छ नि।
अनि नेपाली भाषीहरूलाई त जुन पर्दछ, हिजैका दिन हामीले मेघालयलाई खेप्न सकेनौँ, खासीहरूको विषयमा खेप्न सकेनौँ, हामीले मान्छे जस्तो कि भुटानलाई खेप्न परिराखेको छ, त्यहाँका असर त हामीलाई पर्दछ। हामी त बोर्डर कुनै पनि रेगुलेट बाहेकका चिजहरू हो नि त। त्यसो हुँदाखेरि हामीलाई त्यहाँको सूक्ष्म अध्ययन चाहिँ हामीलाई आवश्यकता छ, न कि ब्राजिलको अध्ययन गरेर त हामीलाई त त्यहाँ त केही छैन जरुरी।
अब के छ भन्दाखेरि तपाईँको जुन प्रश्न जुन छ, तपाईँ जतातिर लान खोज्दै हुनुहुन्थ्यो त्यताभन्दा अलिकति यो बहस चाहिँ बरालिएको हो कि भन्ने लागेर हो भनेको होइन।
होइन, अलिअलि त छिमलिनु पनि पर्छ विषय त।
अलिकति के छ भन्दाखेरि एकदमै यो उचित र अनुचित भन्दाखेरि पनि म एउटा उसको हिसाबले पहिलो कार्यकालमा किन गरेन नरेन्द्र मोदीले यो सबै र दोस्रो कार्यकालमा आएर किन गरे? पहिलो उसमा उनी त्यति शक्तिशाली थिएनन्, एउटा त त्यो हो। जुन फेरि जनादेश आयो, अझ प्रबल जनादेशका साथ उनी आए, त्यस पछाडि उनीहरूमा मनोबल बढ्यो यो सबै कुरो गर्नका लागि, कुनै पनि दूरगामी महत्त्वको काम गर्नका लागि र आफ्नो आइडियाको काम गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तै किसिमको जनबल पनि चाहिन्छ, जनमत पनि चाहिन्छ, जनादेश पनि चाहिन्छ। त्यस कारणले गर्दा अहिले 3 तलाक पनि सम्भव भयो र अहिले यो चाहिँ नागरिकता विधेयक पनि सम्भव भयो। अझै अगाडि पनि होला, अझै अगाडि पनि होला।
अब यसमा त्यो यो पूर्वोत्तर भारत हामीसँग पनि त्यो थुप्रै दृष्टिकोणले नेपाली भाषी पनि त्यहाँ भएका कारणले जोडिन्छ। विशेष गरी आज त त्यहाँ 7वटा सेभेन सिस्टर्स छन्, असम, मेघालय, मणिपुर, मिजोरम, त्रिपुरा, नागाल्यान्ड, अरुणाञ्चल। त्यहाँ अरूतिरभन्दा बढी किन विरोध छ? र सँगसँगै त्यहाँ बिर्सन नहुने अर्को पक्ष के छ भने त्यहाँ चाहिँ तपाईँको नेसनल सिटिजन रजिस्टर NRC Nepali भाषी पनि त्यहाँ असममा मात्रै 1 लाखभन्दा ठुलो सङ्ख्यामा छन्। तिनीहरू त अहिले होइन 200 वर्षदेखि छन्, करिब कति त्योभन्दा पछाडि गयो होला। तिनीहरूले अहिलेसम्म नागरिकता पाएको छैनन्।
यहाँ अब अलि कुरा छिमलेर जानुपर्छ यसमा। यो पूर्वोत्तर भनेको अत्यन्त कम्प्लेक्स डेमोग्राफी भएको, मतलब यो जनसाङ्ख्यिक वितरण भएको ठाउँ हो।
ठिक छ, ठिक छ।
पूर्वोत्तरको नेचर चाहिँ झन्डै झन्डै नेपालसँग पनि मिल्छ। यो बहुभाषिकता, सानो सानो यो टेरिटोरी भए पनि बहुभाषिक, बहुधार्मिक, बहु चाहिँ के छ बहुजातीय किसिमको संरचना पूर्वोत्तरको छ।
सांस्कृतिक
त्यसमा बाहुल्य आसाम, मणिपुरको भ्यालीमा र आसाममा हिन्दूहरूको जनसङ्ख्या बढी छ भनेदेखि हिलमा प्राय जसो धेरै जसो ठाउँमा नागाल्यान्ड झन्डै झन्डै 90%भन्दा बढी क्रिस्चियन छ। मणिपुरको हिल्सहरू पनि सबै क्रिस्चियन छ, कबुई नागाहरू बाहेक, त्यहाँभन्दा कबुई नागाहरू भन्ने छ, त्योभन्दा बाहेक कबुई नागाहरूमा पनि अहिले धर्मान्तरण भइसक्यो भन्छन्, तर त्योदेखि बाहेक अरू सबै क्रिस्चियन छन्। मिजोरम लगभग सबै क्रिस्चियन हो। मेघालयमा नेपालीहरू, यो बङ्गालीहरू बाहेक, असमियाहरू बाहेक अरू त्यहाँका खासी, जयन्तिया र गारो भन्ने प्रजातिहरू छन्, जातिहरू छन्, तिनीहरू प्राय सबै क्रिस्चियन छन्। अरुणाचलमा बुद्धिस्ट, हिन्दू र क्रिस्चियनको सेयर्ड पपुलेसन हो। पहिला हिन्दू नै बढी थिए, बुद्धिस्ट बढी थिए, त्यस पछाडि हिन्दू र बुद्धिस्टको झन्डै झन्डै उस्तै भयो। अहिले क्रिस्चियनहरूको डोमिनेसन चाहिँ निकै बढेर गएको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो पीडा पनि त्यहीँ नै सहेको छ, सबैभन्दा बढी हेला पनि केन्द्रबाट पूर्वोत्तर नै भएको छ र त्यहाँको अवस्थिति पनि बडो जटिल छ। र उनीहरूको एकातिर चिन छ, एकातिर बर्मा छ, एकातिर बङ्गलादेश छ र अलिक नजिकै अलिकति पर आउँदाखेरि नेपाल छ, होइन? नेपाल चाहिँ सोझै सिमाना चाहिँ जोडिँदैन। सिक्किम पनि जब चाहिँ पूर्वोत्तरमा जोडियो, पूर्वोत्तरमा जोडिएपछि नेपालसँग पनि सिमाना जोडियो। त्यो भएर बहुराष्ट्रिय चाहिँ नि चरित्र त्यहाँ पनि देखिन्छ, त्यहाँभित्र पनि देखिन्छ। एउटा त्यसको यो डेमोग्राफिक सांस्कृतिक वितरणको कुरा गरेको मैले, त्यो भएर त्यसै पनि त्यो कम्प्लेक्स छ, त्यसलाई बुझ्न। त्यसमाथि पनि एटेन्सन, ध्यान चाहिँ नि भारत सरकारको अत्यन्त कम गएको ठाउँ हो त्यो। हिन्दी हार्टल्यान्डभन्दा अत्यन्त कम गएको ठाउँ
बल्ल बल्ल उसले 12औं तपाईँको साग क्याम्प त्यसैले मेघालयमा गरे हो नि त, कम्तीमा त्यो प्रताडित भयो भनेर अरू दृष्टिकोणले पनि सेकताप गरौँ भनेर।
हो। अब अलिकति अब अहिले चरित्र चाहिँ तपाईँको सेपरेटिजम पनि त्यहाँ त्यत्तिकै छ, पृथकतावाद पनि त्यत्तिकै छ। अब नागाहरू लामो समयदेखि स्वतन्त्रतादेखि नै
अमेरिकी एउटा एजेन्सी CIA को एउटा रिपोर्ट अनुसार त त्यो अलिक डरलाग्दै छ। त्यो पूर्व उत्तर भारतको त्यो 7वटा राज्यहरू, अलिअलि बर्मा अनि अलिअलि तिब्बतको दक्षिणतिरको भूभाग, भुटान र नेपालको पनि यो कोशी पूर्वको ठाउँलाई छुट्टै क्रिस्चियन राष्ट्र बनाउने सम्मको अभ्यास अमेरिकी जासुस संस्थाले गरेको भन्ने रिपोर्ट, गोप्य रिपोर्ट।
म एउटा कार्यक्रममा परार गएको थिएँ, बोडोहरूको एउटा कार्यक्रममा, र त्यो कार्यक्रममा एउटा अतिथिका रूपमा म गएको थिएँ र त्यसमा जस्तो किसिमको उनीहरूको प्रस्तुति थियो, जस्तो किसिमका असन्तोषहरू भारतका प्रति थिए र जस्तो किसिमको सजेसन उनीहरूले हामी नेपालीहरूलाई दिन्थे, त्यो यो सार्वजनिक गर्न योग्य छैन कि यी सबै कुरा सार्वजनिक गर्न योग्य छैन। त्यो किसिमको सेपरेटिजम, त्यो किसिमको गुनासो, त्यो हदको चाहिँ सेन्टिमेन्टल डिट्याचमेन्ट त्यहाँ छ भारतको यो मूल यो मेनल्यान्ड इन्डियाप्रति त्यो किसिमको गुनासो त्यहाँ छ, त्यो अलरेडी छँदैछ। र बङ्गलादेशको क्रिएसनको बेलामा अथवा इस्ट पाकिस्तान का विभिन्न चरणमा पाकिस्तान बनेदेखि लिएर इस्ट पाकिस्तान 1971सम्म रहेसम्मको अवस्थामा जुन ढङ्गको एक्सोडस त्यहाँबाट भयो माइनोरिटीको, त्रिपुराको डेमोग्राफी नै चेन्ज भयो। त्रिपुरीहरू माइनोरिटीमा पर्न गए, बङ्गाली हिन्दूहरूको डोमिनेसन भयो त्यहाँ। त त्रिपुरा त अब त्रिपुरा उठ्यो भने बङ्गाली मात्रै उठ्छ त्यहाँबाट, त्यहाँका त्रिपुरीहरू उठ्न सक्दैन। आसाममा आसाम उठेको चाहिँ अलिक फरक छ, आसामबाट सुरु भयो यो आन्दोलन, तर के छ भन्दा आसाम उठेको फरक छ। 19 लाख भन्नुभयो तपाईँले, त्यो 19 लाखको सङ्ख्या आएको छ, त्यसमा 11 लाख हिन्दू छन्, एनआरसीमा पञ्जीकृत हुन नसकेका 11 लाख हिन्दू छन्, ती बङ्गलादेशबाटै आएका हुन्। पहिला आएका थिए नभएका हुन् भन्दाखेरि पनि मुख्यतः तिनीहरू बङ्गलादेशबाटै आएका हुन्, विशेष गरेर इस्ट पाकिस्तानपछि स्ट्रक्चरल डिस्क्रिमिनेसनका कारणले गर्दाखेरि अगाडिदेखि नै आउँदै बस्दै आउँदै बस्दै गरेका हुन् र उनीहरूलाई पञ्जीकरण नभएकाहरूलाई हिन्दूहरूलाई नागरिकता दिने भन्ने कुरा आयो नि त अहिलेको कानुनले। भनेपछि 11 लाख पपुलेसन त त्यसै थप्यो, अनि बाँकी 6 लाखलाई के गर्ने भन्ने कुरा आयो। 6 लाख चाहिँ मुसलमान छन्, मानिलिनुहोस् 6 लाख चाहिँ मुसलमान छन्, ती मुसलमानलाई के गर्ने भन्ने प्रश्न पनि आयो। र मुस्लिमहरूको राम्रो जनसङ्ख्या छ त्यहाँ, आसाममा मुस्लिमहरूको राम्रो जनसङ्ख्या छ, एउटा त राष्ट्रपति नै भएका हुन् त्यहाँबाट, आसामबाट फखरुद्दिन अली अहमद।
त्यस कारणले गर्दाखेरि जटिल छ त्यो अवस्था। तर नेपालीको बारेमा चाहिँ फेरि के छ भन्नुहुन्छ भने नेपालीको बारेमा चाहिँ अमित शाहले नै पार्लियामेन्टमा भनेको कुरालाई म यहाँ दोहोऱ्याउँछु, मैले सुनेको।
अझ मैले त्यो टिपोट नै गरेर ल्याएको छु। उनले नै पार्लियामेन्टमा भनेका छन्, सन् 1950 जुलाई 31 को नेपाल भारत शान्ति एवं मैत्री सन्धि अनुच्छेद 7 मा दुवै देश आ आफ्नो क्षेत्रमा दोस्रो देशका नागरिकलाई निवास, सम्पत्तिको स्वामित्व, व्यापार, वाणिज्य सम्बन्धी अधिकार दिनका लागि सहमत भएका छन्। त्यसैले त्यसैका आधारमा त्यहाँ अहिले समस्या छैन उनले भन्छन्, तर समस्या छ।
अब तपाईँले त्यो मात्रै समस्या होइन, यसमा हामी गहिरो गरी गएकै छैनौँ। नेपालीमा यदि हामी केन्द्रित भएर कुरा गर्ने हो भने अर्को पटक बस्नुपर्छ। पूर्वोत्तर भारतका नेपालीहरूको बारेमा अथवा भारतमा बस्ने नेपालीहरूका बारेमा कुरा गर्ने हो भने हामी अर्को सिटिङ बस्नुपर्छ। यो यति गम्भीर मुद्दा हो कि त्यही सन्धिका आधारमा नेपालीहरू त्यहाँ छन्। 31 जुलाई
1950।
1950 भन्दा पछि भारत गएकाहरू नेपालका नागरिक हुन् भन्ने अर्थ लाग्छ। यसले के अर्थ लगाउँछ भन्दा 1950 31 जुलाई भन्दा पछि नेपालबाट भारत गएर बस्नेहरू अद्यापि नेपाली नै हुन्, नेपालकै नागरिक हुन्, भारतका होइनन् भन्ने अर्थ पनि लाग्छ। यसको त्यो अर्थ पनि लाग्छ। र भोलि डेडलाइन बनाउँदाखेरि यही डेडलाइन बन्न सक्छ। भोलि भारत र नेपालका बीचमा यदि यो सन्धि खारेज हुने अवस्था आयो भने त्यसैलाई डेडलाइन बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यहाँभन्दा पहिला बसेका नेपालीहरू भारतकै हुन्। 31 जुलाई 1950 भन्दा पहिला त्यहाँ जो थिए नेपालीहरू ती भारतकै हुन्। त्यसभन्दा पछिका नेपालीहरू चाहिँ नेपालका नेपाली हुन्, तिमीहरूले स्वीकार गर्नुपर्छ भन्ने अवस्था पनि आउन सक्छ।
अब नरेनजी, यसलाई नेपालले कसरी सतर्कतापूर्ण हेर्ने? यो भारतको मात्रै त विषय रहेन। अब
पहिलो कुरा त भाषी हुने बित्तिकै त्यो देशकै नागरिक हुन्छ भन्ने तरिकाको मनोविज्ञानहरू यहाँबाट नेपालीहरू धेरै त अहिले त अमेरिकन नागरिक छन्, विश्वका अन्य पनि क्षेत्रका छन्। हामी चाहिँ स्वतः तरिकाले नेपालमै जुग जुगान्तर बसिरहेका धरतीपुत्रहरूलाई, मधेसलाई र अरू अन्य थारूलाई, अन्य जनजातिहरूलाई अनि हामी नेपाली भन्नलाई चाहिँ कहाँ कहाँ गाह्रो मान्ने,
प्रशान्त तामाङ नेपाली हुने, उदित नारायण झालाई प्रश्न गरिरहने।
प्रश्न गरिरहने जुन मनोविज्ञान जातीय यो मनोविज्ञान छ नि, यो एउटा अत्यन्तै पीडाको कुराहरू हो। अब यसलाई चाहिँ जस्तो कि 1951 जो 50 को जुन सन्धिको विषय अहिले विवादका विषय छ, जो कि त्यस बेलामा जो कि अस्ताउँदो राणा शासनले आफ्नो सत्तालाई सुरक्षित हुन सक्छ कि भनेर दुईटा भूमिका खेल्यो। एक त हैदराबाद दमन गर्नको लागि सेना पनि पठायो, दोस्रो चाहिँ के भनेदेखि उसले त्यो चाहिँ नेपालीहरूको कुनै पनि ऊ चिजको सहभागी नभइकन अस्ताउँदो राणा शासनले गरेको सम्झौता हो। यसका बहुकोणीय अर्थ लाग्न सक्ने उहाँले जुन तरिकाले भन्नुभएको छ यो अत्यन्तै गम्भीर किसिमको छ र समयअनुसारको यसलाई चाहिँ रिन्युअलहरू चाहिँ हुन आवश्यकता हुन्छ। आजको सन्दर्भमा आजको परिभाषाका साथमा जानुपर्ने आवश्यकता देख्छु मैले चाहिँ।
त्यसको आर्टिकल 8लाई तपाईँले हेर्नुभयो भने, धारा दफा 8लाई हेर्नुभयो भने अर्को रहस्य तपाईँको अगाडि खुल्छ। त्यसले हामीलाई सुगौली सन्धिको अपमानबाट मुक्त गरेको छ। अर्थात् धारा 8ले के भन्छ भने अङ्ग्रेज सरकारसँग गरेका सन्धि, सम्झौता र प्रबन्धहरू, एरेन्जमेन्ट्सहरू सबै खारेज गरेको छ भन्छ आर्टिकल 8ले। भनिसकेपछि सुगौली सन्धि लगाएका सबै सन्धिहरू खारेज भए, सुगौली सन्धिले निर्धारण गरेको सिमाना खारेज भयो, सबै कुरा खारेज भयो भन्ने अर्थ लाग्छ। अर्थात् हाम्रो सिमाना के सतलज र टिस्टा भयो त, कि हाम्रो सिमाना छैन भन्ने अर्थ लाग्छ। धारा 8ले 31 जुलाई 1950 मा गरिएको सन्धिको धारा 8ले अङ्ग्रेजसँग गरेका, अङ्ग्रेज सरकारसँग गरेका सम्पूर्ण सन्धि, सम्झौता, प्रबन्धहरू खारेज गरेको छ।
1950 को सन्धिको
म त्यो सन्धि लिएर आउनेवाला थिएँ तर ल्याइनँ आज, किनभने अर्को सिटिङ बसौँला भनेर।
जरुर।
त्यो बृहत कुरा हो। यो 1950 को सन्धि भनेको के छ भन्नुहुन्छ भने चलाइहाल्न पनि नमिल्ने, नचलाउँदा पनि नहुने किसिमको सन्धि छ। र एपिजीले के किसिमको सुझाव दिएको छ थाहा छैन, सार्वजनिक भएको छैन। त्यसलाई चलाउँदा धेरै विचार गरेर मात्रै चलाउनुपर्छ, हामीमाथि पनि ठुलो कहर आउन सक्छ। त्यसपछि यो राजीव गान्धीले वीरेन्द्रलाई भनेको छ, यो शैलेन्द्र कुमार उपाध्यायले यस कुराको उल्लेख गरेको छ ट्राई स्ट्रिट डिप्लोमेसीमा। ब्रह्मानन्द रेड्डीले त्यति बेलाको union home minister, union state home minister हो क्या र, ब्रह्मानन्द रेड्डीले के भनेको छ भने नेपालीहरू अब आफ्नो कुम्लो कुटुरो ठिक पार भनेको छ, हामी 1950 को सन्धिमाथि विचार गर्दैछौँ भनेको छ। 1950 को सन्धि यहाँ हामीले विरोध गर्नु अर्को कुरा हो, तर 1950 को सन्धिका आधारमा भारतमा बसेका लाखौँ नेपालीहरू छन्, त्यो खारेज हुँदाखेरि के हुन्छ भन्ने कुराको प्रबन्ध नगरिकन नेपाल सरकारले, नेपालले त्यसै बोल्न मिल्दैन। यस्तै किसिमको विस्थापन हुनसक्छ, भोलि यस्तै किसिमको विस्थापन हुनसक्छ। धेरै विचार गरेर मात्रै, मनन गरेर मात्रै, चिन्तन गरेर मात्रै यसमा चाहिँ धारणा बनाउनुपर्छ।
आजको यो मूल बहसमा हामी छरिएका होइनौँ कि यो फिजारिएको हो, किनभने यो त काहीँ न काहीँ यो सबै विषयहरू समेटिन्थ्यो होला।
हजुर,
नरेनजी, यो विषयलाई यो स्तरमा भारतभित्र उठ्नुका पछाडि भारतको नयाँ पुस्ता चाहिँ साँच्चीकै धर्मनिरपेक्ष हुँदै गएको अथवा आफ्नो आफ्नो कुला धर्म छोड्दै गएको, पाश्चात्य शिक्षाको गहिरो गरी प्रभाव परेको रूपमा अर्थ्याउँदा के हुन्छ?
होइन, यसलाई चाहिँ किनकि धेरै ठुलो मारमा चाहिँ भारतीय जनताहरू बिचमा भारतीय जनता पार्टीको जो बहुमतीय अहङ्कारका कारणले गर्दाखेरि 4-5वटा घटनाहरू घटे, जसमध्येमा नोटबन्दी, जीएसटी, उत्पादनको कमजोरी, निर्यातमा कमी, यी सबै त छँदै थिए। एकपछि तपाईँको मोब लन्चिङ, अन्य देशमा त गाईले दुध पख्नुहोस् न, अन्य देशमा गाईले चाहिँ के गर्छ भनेदेखि दुध दिन्छ, भारतमा चाहिँ राजनीति दिने भयो, मोब लन्चिङहरू हुन थाले।
अदालत
एउटै जो राज्य जो झारखण्ड सबैभन्दा मोब लन्चिङको सबैभन्दा अखाडा बन्यो, जो कि 36वटा केस चाहिँ म चाहिँ मोब लन्चिङ भए, मान्छे मारिए। त्यसको परिणाम चाहिँ अहिले चाहिँ उनीहरूले लिनु पर्यो। आफ्ना हातबाट 8वटा कि 9वटा जस्तो राज्य चाहिँ जानु पर्यो। अब क्रमशः थिलथिलो पार्यो अल्पमतलाई। थिलथिलो पार्नेको क्रममा के भने कि 3 तलाक, कश्मीर, अनि तपाईँ पख्नुहोस् नराम्रो होइन, एकदम एकदम राम्रो, एकदम राम्रो कुरा हो, एकदम राम्रो।
तीन तलाकको खारेजी गर्नु नराम्रो हो र? फेरि त्यो पनि मानवतावादी हो र? अनि
म त यो युनिफर्म कानुनको पनि पक्षमा छु। नागरिक भइसकेपछि युनिफर्म कानुन लागू हुनुपर्दछ भन्ने विषयमा तपाईँको नोटबन्दी, जीएसटीमा चाहिँ कश्मीर लिन्चिङ घटनामा जनताहरू मौन बसे।
अदालतले नै गरेको भए पनि बाबरी मस्जिदको ठाउँमा राम मन्दिर पनि थप्नुहुन्छ होला तपाईँ त।
होइन, अदालतले नै के भनेको छ भनेदेखि अहिले पनि त्यो जहाँ स्ट्रक्चर छ त्यो स्ट्रक्चर मुनि चाहिँ एउटा चिज छ, त्यो मन्दिरै हो भनेर भनेको छैन सर्वोच्च अदालतको फैसलामा। अनि यी सबै चिजमा भारतीय जनताहरू मौन बसे। अब जेएनयु घटना, युनिभर्सिटीका घटनाहरू, तमाम किसिमका घटनाहरू बने। तपाईँ डाक्टर ओकदेखि लिएर गएर दिनानाथ बात्राहरूसम्मले जस्तो तरिकाले गए सब मौनता बस्यो। यो केसमा पनि मौनता बस्छ भन्ने तरिकाले शासकीय अहङ्कार भएर त्यो 1925को आरएसएसको जो लाइन छ र तपाईँको जुन अहमदाबादको चाहिँ मिटिङमा 1937को जो हिन्दू महासभाले पारित गरेको नीतिलाई आज लगाउँ भन्नु भनेर भन्यो, त्यसको लागि संविधानको रक्षाको लागि सेकुलरहरू, दलितहरू, अन्य भाषीहरू र सम्पूर्ण अन्य संविधानका रक्षकहरू बाहिर आएका हुन्। उनीहरू नयाँ चिज आएको जस्तो चाहिँ मलाई लाग्दैन।
यसो हुन्छ के, गान्धीजीले कुनै ठाउँमा, गान्धीजी त पढ्नु नै भएको छ, तपाईँ जस्तो मान्छेले नपढ्ने भन्ने कुरै भएन। गान्धीजीले कुनै ठाउँमा भन्नुभएको छ, हामी ब्रिटिस शासनका अत्यन्तै वफादार चाहिँ प्रजाहरू हौँ भनेर पनि लेख्नु भएको छ, गान्धीजीले पनि लेख्नु भएको छ। र तिनै गान्धीजीले पछि स्वराजको आन्दोलन चलाउनु भएको छ।
होइन, सावरकरले दिएको माफीको नामामा र भत्ता त तपाईँ हामीले पढिराखेका छौँ नि, जो कि बीजेपीको थिङ्क ट्याङ्कर हो, त्यो पनि तपाईँ हामीले त पढिरहेका छौँ नि त।
त्यहाँ तपाईँको अब तपाईँको होइन, तपाईँको के छ भन्नुहुन्छ भने त्यो के छ भने सबै म यो बीजेपीलाई डिफेन्ड गर्न आएको होइन यहाँ, होइन त्यो होइन।
हजुर,
मेरो तर्क त के हो भनेदेखि यथार्थमा के कुरासँग म साथमा छु भने भारतमा अहिले जुन बनेको कानुन छ, यो कानुनले अफ्गानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट मा धार्मिक कारणले गर्दाखेरि प्रताडित भएकाहरूलाई भारतमा संरक्षण, उनीहरू शरणार्थी भएर बसेका छन् र उनीहरू युग युगान्तसम्म शरणार्थी भएर बसिरहनु उनीहरूका, किनभने युग युगान्तसम्म एउटा मान्छे बाँचिरहँदैन, उसका सन्तान दर सन्तान हुन्छन्। त उनीहरूका सन्तानहरू पनि वञ्चित भइराखेका छन् अहिलेसम्म। त उनीहरू सबैलाई 1914 भन्दा पहिला, 2014 भन्दा पहिलाका चाहिँ शरणार्थीहरूलाई हिन्दू, सिख, जैन, बौद्ध, पारसी, क्रिस्चियन शरणार्थीहरूलाई एकमुष्ट नागरिकता दिने भन्ने जुन छ, योसँग म सहमत छु।
विद्यमान रहेको 11 वर्षदेखि बसिरहेकोलाई घटाएर 6 वर्षमा पनि ल्याएको छ।
6 वर्षमा पनि ल्याएको छ। हो, त्यति त्योभन्दा अगाडि, किनभने अहिले पनि पाकिस्तानबाट मान्छे भागेर आइरहेका छन्। अहिले तपाईँ घटना पढिरहनु भएको छ। अहिले त सामाजिक सञ्जालले गर्दाखेरि धेरै, हिजो अस्ति भर्खरै दुईटी किशोरीहरू लगेर निकाह गराए पाकिस्तानमा, त्यसमा इमरान खानले हस्तक्षेप पनि गर्नु पर्यो। त हिन्दूहरूमाथि जुन किसिमको प्रताडना भइरहेछ पाकिस्तानमा, बङ्गलादेशमा अहिले फेरि बङ्गलादेशमा के हुन्छ भन्नुहुन्छ भने शेख हसिना आएको बेला कम हुन्छ, अब अर्को आएको बेला बढ्छ। बढी त्यहाँको नेसनलिस्ट भन्ने खालका बढी इस्लामिस्टहरू जब चाहिँ त्यहाँ सत्तामा आउँछन् त्यो बेलामा के छ भने बढेर जान्छ। त्यो बेलामा जाने ठाउँ भनेको के हो भने दुई तिनतिर हाम्रो जस्तै हो, दुई तिनतिर चाहिँ भारतै छ, भारतमै जाने हो। त्यहाँबाट प्रताडित हुँदाखेरि कहाँ शरण लिन जाने भने भारतमै जाने, छिरेर कहाँ जाने हो, भारतमै जाने हो।
यसमा के थप्दै हुन्छ
मलाई लाग्दछ यहाँको मानवतासँग चाहिँ गौतम सरको मानवतासँग कसरी तमिल हिन्दू जोडिन सकेनन्?
तिनीहरूलाई फर्काएर पठाउनु भनेको, तिनीहरूलाई फर्काएर पठाउनु भनेको
ती गरिब कोखैका कारणले, आमा मुसलमान भएकै कारणले जन्मिएको एउटा मुसलमानप्रतिको यहाँको हृदय किन दयावान हुन सकेन? अथवा कारगिलको भारतीय सत्तालाई नै रक्षा गर्ने सनिउल्ला, मोहम्मद सनिउल्ला जस्तो मान्छे डिटेन्सन क्याम्पमा छ र अहिले जर्मनको नाजी सत्तालाई बिताउन सक्ने कन्सन्ट्रेसन क्याम्पहरू जो र डिटेन्सन क्याम्पहरू जो अहिले बन्दैछन्, जो कि अहिले दर्जनभन्दा माथि गइसकेका छन्, त्यसले इतिहासको क्रूरतालाई हामीलाई फेरि जन्माउनलाई एउटा बहुसङ्ख्यकवादको उसमा जानलाई गइरहेकोमा कसरी पलाइराखेका छैन? मलाई लाग्छ हामी हिन्दू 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 भन्दै मात्रै गइरहेका छौँ। हाम्रो हिन्दुत्व त ज्यादै उदार थियो, सर्वधर्मलाई यसलाई चाहिँ मान्दथ्यो।
गौतमजी?
यहाँ त हुण आयो, मुगल आयो, हुण आयो, मुगल आयो, अरब आयो, पारसी आयो, बौद्ध आयो, सबैलाई यसले चाहिँ स्वीकार गरेको थियो, होइन होइन होइन।
होइन तपाईँले होइन एकैछिन, अब यो म माथि नै त्यो त सबै हेर्नुहोस्, त्यो त एकैछिन अब म द्रवित हुन्छु। गुजरातको 2002 को जुन काण्ड छ त्यसका घटनाक्रमहरू पढ्दाखेरि, घटनाहरू पढ्दा म द्रवित हुन्छु। हिजै पनि मैले बिबिसीको एउटा उसले नै लामो पढेँ, साँच्चै द्रवित नै भएँ। भर्खर भर्खर एउटी महिलाले न्याय पाएको छ, भर्खर भर्खर सुप्रिम कोर्ट गोगोई नै भइकन उसले, अहिले मलाई नाम ठ्याक्कै आएन, तर उसले न्याय पाएको छ। 17 वर्षको चाहिँ न्यायालयको चक्करपछि उसले न्याय पाएको छ। त प्रश्न के हो भने हिन्दू हिन्दू मात्रै भनिरहेको होइन, हिन्दू हिन्दू मात्रै भनिरहेको होइन। यहाँ मुद्दा के छ भन्नुहुन्छ भने यिनीहरूले अहिले ल्याएको कानुनसित सम्बन्धित छ। के गर्नु त ती मानिसहरू जो हिन्दू छन्, ती मानिसहरू जो चाहिँ होइन,
ती भारतीय छन् भनौँ न, ती चाहिँ मान्छे छन् जो भारतीय भूभागमा छन्, तिनीहरूले आस्थाका साथमा उनीहरू बुद्ध हुन सक्लान्, इस्लाम हुन सक्लान्, हिन्दू हुन सक्लान्, पारसी हुन सक्लान्, इसाई हुन सक्लान्, अथवा कुनै पनि धर्म नमान्न पनि सक्लान्। तिनीहरू मानवताको बारेमा एकछिन संवाद गरौँ न।
अब तपाईँको के छ भन्नुहुन्छ भने अब त्यो चाहिँ के छ भन्दा मुसलमानको लागि के गर्छन् त्यो उनीहरू नै जानुन्। एकैछिन सुन्नुहोस् है, उनीहरू नै जानुन्। धेरै मुसलमानहरूलाई नागरिकता दिएको पनि छ। 71 पछि आएकालाई धेरैलाई इन्दिरा गान्धीले एकमुष्ट गरिदिएको पनि छ। त्यस्तो छैन जस्तै युगान्डाबाट आउनेहरू अथवा बर्माबाट आउने मुसलमान थियो कि हिन्दू थियो भनेर हेरेको छैन त्यो बेलामा। त्यो बेलामा मुसलमान थियो, हिन्दू थियो, सिख थियो भनेर हेरेको छैन, सबैलाई एकमुष्ट दिएको पनि छ। आसामको लागि पनि एउटा छुट्टै एरेन्जमेन्ट पनि छ, एरेन्जमेन्ट नभएको होइन। तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हिन्दूहरू चाहिँ आज पनि त्यहाँ प्रताडित भइरहेका छन् भन्ने कुरा हो। भारत चाहिँ पन्थनिरपेक्ष भयो, बङ्गलादेश पन्थनिरपेक्ष होइन।
खोइ
बङ्गलादेश सुरुमा 1971मा पन्थनिरपेक्ष थियो, 1977मा फेरि इस्लामिक राज्य बनायो
पन्थनिरपेक्ष थियो, पछि इस्लामिक भयो। इस्लामिक कन्ट्री, उनीहरू इस्लामिक कन्ट्रीमा जुन अल्पसङ्ख्यकहरूमाथि प्रताडना हुन्छ त्यो प्रताडनालाई छिमेकीहरू जो पूर्व पहिला भारतका अङ्ग थिए उनीहरू भारतमा आएर बसेका छन् भने उनीहरूलाई नागरिकता दिने भन्ने कुरा मात्रै हो।
सनातन हिन्दूहरू धेरै प्रगतिशील र मानवतावादमा छ, जबकि त्यसलाई नै जबकि सनातन हिन्दूमा जब केही थपिन्छ त्यसमा नागपुर हाबी हुन जान्छ, आरएसएस हाबी हुन जान्छ, त्यस बेला हामी भित्रमा रहेको हिन्दू अहङ्कारता चाहिँ गएर हामी डिफेन्ड गर्न चाहन्छौँ कि मानवतावाद नभइकन बिचमा चाहिँ प्लिज।
होइन, अलिकति यसरी के एउटा कुरा के छ भन्दाखेरि यसलाई मैले डिफेन्ड गरेको होइन।
हजुर,
त्यसो गर्दा गर्दै तपाईँले भनेको मानवता नै अवलम्बन गर्दा गर्दै त्यही मानवता सबैभन्दा बढी मानवतावादी धर्म त बुद्ध धर्म हो। अफ्गानिस्तान कुनै समयमा बुद्ध धर्मको केन्द्र थियो, पाकिस्तान आजको पाकिस्तान कुनै समयमा बुद्ध धर्मको केन्द्र थियो। धेरै उदार भन्दा भन्दै सफाया नै भयो, सिद्धियो। त्यो ठाउँमा आज बुद्धको केही पनि पाइँदैन। बामियानमा बुद्धका मूर्ति चाहिँ तपाईँको तोप लगाएर तालिबानले ढालेको त थाहा पाउनुभयो होला नि।
इतिहासको पीडा वर्तमानको बच्चाले मान्छेले बोक्नुपर्ने हुन्छ?
होइन होइन, तपाईँको इतिहासको पीडाको कुरा भएन, त्यहाँ तपाईँको कति सम्मान छ?
होइन इतिहासको
म यहाँ सम्मान गर्छु, म यहाँ सम्मान गर्छु, इसाईलाई सम्मान गर्छु, के अरे मुसलमानलाई सम्मान गर्छु, तर के छ भने त्यहाँ तपाईँको सम्मान कति छ? त्यो ठाउँमा तपाईँको सम्मान कति छ?
मलाई हामीले जहाँ कि यसैलाई त इस्लामिक जडताको बिचमा धार्मिक रूपमा उदारता र सनातनता उच्चता विश्वमा यति ठुलो तरिकाले हिन्दूहरूलाई दिइएको छ, जसलाई कि आउँदाखेरि धेरै लामा लामा कालखण्डमा यस क्षेत्रमा विभिन्न देशले राज गर्यो र 567 62 कति त्यो 47 पहिला राज्य थिए, एकीकृत गराउँदाखेरि पनि नाश गर्न सकेन। राज्यले यहीँकै संस्कृतिलाई स्वीकार गर्नु पर्यो, चाहे इसाइयतले होस् चाहे मुगलले अरबले सबैले गर्नु परेको। अब त्यसपछि हाम्रा अहङ्कारतालाई हाम्रा अहङ्कारतालाई हिन्दू धर्मको मूल सांस्कृतिक पक्षलाई नै ध्वस्त गरेर होइन,
सकिनु तपाईँ भनेको, तपाईँहरू सकिनु भनेको मूल ग्रन्थहरू नै सबै सकिनु, सिद्ध्याइदिनु तपाईँहरूले। के छ जसरी आज तपाईँले सिन्धलाई, पन्जाबलाई, पन्जाबको सबैभन्दा बढी हिस्सालाई, बलुचिस्तान, यो सबै तपाईँले दिनुभयो, त्यसरी नै दिनु भनेको मतलब तपाईँको संस्कृति नै पुरै मास्नु भनेको हो कि?
मैले
जसरी बङ्गालको तपाईँको आधाभन्दा बढी भूभाग चाहिँ नि इस्लामाइज भयो, उनीहरूले बङ्गाली कल्चर निरन्तरता दिए पनि त्यसमा चाहिँ के छ भन्दाखेरि बङ्गालीको मूलभूत भावनामाथि प्रहार गर्दै चाहिँ तपाईँको इस्लामिक भए। त्यसो गर्नु भनेको
त्यो भनेको छैन।
इन्डोनेसिया कुनै समयमा आज पनि तपाईँको त्यहाँका मूर्तिहरू बालीमा त हो, तर जकार्तामै पनि तपाईँको के छ भने हिन्दू मन्दिरहरू के अरे हिन्दू प्रतीकहरू छन्।
बालीमा।
गरुड तिनीहरूको चाहिँ एयरलाइन्सको नाम हो। गर्दा गर्दै गर्दा गर्दै के भएको छ भने फन्डामेन्टलिस्ट इस्लामहरू त्यहाँ पसेर, त्यो पनि उदार इस्लाम हो, इन्डोनेसियाको इस्लाम पनि उदार इस्लाम हो। प्रतीकहरू चाहिँ हिन्दूका प्रतीक भए पनि के छ भने उनीहरूको धर्म चाहिँ इस्लाम हो। त्यो किसिमको सौहार्दता थियो। कुनै समयमा भारतमा पनि त्यो थियो, कुनै समयमा नेपालमा पनि त्यो थियो। त्यो घट्दै गएको छ। त्यो कसको फन्डामेन्टलिजमको कारणले गर्दा हो? हिन्दू फन्डामेन्टलिजमले गर्दा हो।
यो बाधे बाधे जायते तत्त्वबोध। कहिलेकाहीँ प्रस्तुता भनेको मुखदर्शक होइन है, यो चाहिँ साँची हो। फड्के किनाराको साँची बस्दा पनि त्यसको एउटा आनन्द हुन्छ। प्रस्तुता भनेको सही समयमा सही प्रश्न गर्नु अथवा सही समयमा मौनता साध्नु पनि असल प्रस्तुता हो। मैले अहिले जे गरेँ त्यही ठिक थियो होला। अब टुङ्ग्याउनेतिर पहिले नरेनजी अनि त्यहाँबाट श्रीकृष्णजी, यो भारतीय नागरिकता संशोधन ऐन कानुन विधेयक त अब कानुनका रूप भइसक्यो, त्यसलाई नेपालले कसरी सतर्कतापूर्ण हेर्ने, नेपाल कसरी त्यहाँबाट हुने बाछिटाबाट जोगिने? नरेनजी पहिले अनि यता।
पहिलो कुरा त नेपालले आफ्नो कूटनैतिक अवस्था अगाडि बढाउनुपर्छ र धार्मिक उसमा बहसमा भन्दा यसलाई अन्य तरिकाले सांस्कृतिक बहसको रूपमा लिएर जानुपर्ने हुन्छ। दोस्रो त मैले के देखाएको छु भने जसरी भारतमा यो हिन्दू अतिवाद जो एउटा राज्यको रूपमा चाहिँ अहिले अगाडि आएको छ, त्यसलाई नेपालको संविधानलाई पनि असर पार्ने छ र आउँदो अवस्था चाहिँ मैले के देख्दछु भन्नुहुन्छ भने नेपालको धर्मनिरपेक्षता भन्ने शब्दलाई यहाँ चाहिँ प्रहार हुनेछ।
त्यसबाट संविधानलाई जोगाउने पक्षमा कति जान सक्दछन् परिवर्तनकारीहरू, जान सक्दैनन्, त्यो एउटा चुनौतीको विषयहरू छ।
अब म चाहिँ कसरी हेर्छु यो घटनाक्रमलाई भनेदेखि नेपाललाई नेपालीका रूपमा पर्ने असर पृथक खालको छ, जसलाई गभर्न गर्छ 1950 को ट्रिटीले भन्ने मान्यता राख्छु। 1950 को ट्रिटीभन्दा पहिलाको र पछाडिको अवस्था जो 1 लाख नेपाली परेका छन् भनिएको छ त्यो आसाममा, त्यसलाई चाहिँ असर पर्दैन भनेर बारम्बार किन भनेको छ भन्दाखेरि 1950 को ट्रिटीले यसलाई गभर्न गर्छ भनेको छ।
असममा
त्यसको डिटेलमा पछि जाउँला, अरू कुरामा पछि जाउँला। त्यहाँ एउटा कुरा के हुनसक्छ भने हाम्रो ओपन बोर्डर भएको कारणले गर्दाखेरि, ओपन बोर्डर चाहिँ होइन, यो मुभमेन्टको ओपन हो। ओपन बोर्डर भएको भए त सिमाना नै हुँदैन थियो त्यहाँ, के अरे ऊहरू स्तम्भ नै हुँदैन थिए, पिल्लरहरू नै हुँदैन थिए। ओपन भनेको त्यतिकै ओपन हुन्थ्यो। धर्को त छ, धर्को त मान्या छ, कहिले सर्छ कहिले जे हुन्छ यो पनि धर्को त मान्या छ।
कहिले सर्छ,
धर्को भएकाले ओपन होइन, मुभमेन्टको फ्रिडम हो, एकअर्कामा मुभमेन्टको फ्रिडम हो। हामीलाई दिएको भनेको मुभमेन्टको फ्रिडम हो। There is no word call open border in any treaty, कहीँ पनि ट्रिटीमा छैन। त right to move, right to movement भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यहाँ जुन पञ्जीकरण नभएकाहरू जस्तो रोहिङ्ग्या आए जस्तो केही किसिमको त्यहाँ समस्या आइपऱ्यो भने यतातिर छिर्न सक्छन् भन्ने सम्भावना छ।
त्यसमा चाहिँ
यसमा राम्रो कोअर्डिनेसन गर्नुपर्ने आवश्यकता छ। हाम्रो सिमानालाई अब सिल गर्ने भन्ने त कुरा म मान्दिनँ, त्यस्ता कुरा म मान्दिनँ, किनभने बोर्डरहरू सबै खुला नै हुनुपर्छ। पाकिस्तानसित पनि खुला हुनुपर्छ, बङ्गलादेशसित पनि खुला हुनुपर्छ, चिनसित पनि खुला हुनुपर्छ भन्ने मान्छे हो म त। सबै बोर्डरहरू खुला हुनुपर्छ। खालि त्यो चाहिँ के छ भन्दा एउटा लोकल एडमिनिस्ट्रेसन, डोमेस्टिक एडमिनिस्ट्रेसनको लागि मात्रै सिमाना चाहिने हो। मान्छेको मुभमेन्ट भनेको यसरी प्रतिबन्धित हुनु हुँदैन, प्रतिबन्धित हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो म।
जसरी इयुमा अहिले छ।
तर के छ भन्नुहुन्छ भने तपाईँले मलाई चाहिँ अब के छ भन्दा एकदम पुरा हिन्दू फन्डामेन्टलिस्टहरूसँग राख्नुभयो होला, होइन, नो नो। म चाहिँ के हो भन्नुहुन्छ भने उहाँलाई थाहा छ, राम्ररी थाहा छ, नेपालको संविधानमा न हिन्दू राज्य न धर्मनिरपेक्ष, मौन बस्नुपर्छ भन्ने मान्छे हो म।
हस्
यसले यो विवाद खडा गरेको छ। तपाईँको हिन्दू फन्डामेन्टलिजम भारतमा किन आयो भने 1976मा संविधानको प्रस्तावनामा 42औं संविधान संशोधनद्वारा इन्दिरा गान्धीले सेक्युलर भन्ने शब्द हालेपछि सुरु भएको छ। तपाईँ त्यहाँ बस्नुभएको तपाईँलाई थाहा छ, त्यस पछाडि यो बीजेपी अथवा बाबरी मस्जिद, राम जन्मभूमि बाबरी मस्जिद मुद्दा पहिला पनि थियो, तर त्यस पछाडि एकदम माथि आएर 80sमा धेरै माथि गयो। कारण के हो भन्नुहुन्छ भने तपाईँले सेक्युलर भन्ने शब्द राखेको कारणले गर्दा त्यस्तो भएको। तपाईँ नभएको भए, नराखेको भएदेखि त्यस्तो हुने थिएन।
हस्, कतिपय प्रश्नहरू सही प्रश्न भए पनि अनुत्तरित भन्दा पनि त्यो सही प्रश्न भए पनि आफैमा आधा उत्तर पनि हुन्छ र यो अहिले सकिने बहस पनि होइन।
अनुत्तरित रहेकै राम्रो हुन्छ, एकदमै होइन।
यो गहन सघन र निरन्तर चल्नुपर्ने बहस हो। म कहिले वाचाल हुन्छु, कहिले मौन हुन्छु, कहिले कम वाचाल हुन्छु, त्यो यो विषयको गम्भीरताका कारणले पनि निर्धारण गरे होला। समय र संवादका लागि दुईजनालाई धन्यवाद। धन्यवाद।
धन्यवाद यहाँलाई।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक द्वय श्रीकृष्ण अनिरुद्ध गाैतम र नरेन्द्रजंग पीटर। जसरी सत्यहरू निरपेक्ष हुन्छन् तर तथ्य तर्कहरू चाहिँ सापेक्षित नै हुन्छन्। एउटै विषयमा पनि उहाँहरू दुईजना अतिथिको कति फरक मत छ, त्यही हो सौन्दर्य भनेको, त्यही हो बहुलता, त्यही हो विविधता। एपिसेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।